गुरुसँग हेलो भन्न चाहनुहुन्छ, छोटोमा बोलिदिउँ, छोटो एकदम।
हजुरको हाम्रो पुण्य सरमा माध्यमबाट जुन मिति प्राप्त भयो, अब मैले जसरी यहाँको भविष्यको कुराहरूको लागि मैले केही कुरा बोल्दैछु, यहाँहरूले पनि मिडिया माध्यमबाट जानकारी लिनुहोला है।
त्यति भन्नुहोस्, त्यति गर्नु।
नमस्कार।
तपाईँ काठमाडौँ आउँदा थप परामर्श लिनु होला। सन्तोष दाईको कुरो, म त्यहाँ जाँदा गुरुले के भन्नुभएको थियो सोमजीले भने, पुण्य गौतमजी जसरी पनि तपाईँले सन्तोषजीको जन्म मिति ल्याइदिनु होला, जन्म समय ल्याइदिनु होला, मेरो यो
2073 साल त्यसपछि पुसको 28 गतेदेखि 2080 को पुसको 28 गतेसम्म सिद्धाको समय। सिद्धा भनेको के हो? कसैको लागि विवाह हुने, प्रेम हुने, फेरि पनि विवाह हुने सम्भावना हुने र स्त्री पाटोको चर्चा परिचर्चा।
केन्द्रित रहनेछौँ र उहाँको केही ग्रह गोचरको कुराकानी र उहाँको कुण्डलीको बारेमा हाम्रो ज्योतिष सोमप्रसाद नेपालज्यूले विश्लेषण गर्दै हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद यहाँहरू मिडियाकर्मीलाई पनि यो मौका दिनुभएकोमा।
अहिले सोमप्रसाद गुरुको व्यस्तता निकै बढ्दो पनि छ। यहाँले गरेका जति पनि जन्म कुण्डलीको बारेमा जति पनि यहाँले विश्लेषण गर्नुभएको छ, ज्योतिषीय हिसाबले सबैले राम्रो भयो भनेर चाहिँ निकै राम्रो प्रतिक्रिया दिनुभएको छ। यहाँ के भन्नुहुन्छ?
अब यो सबभन्दा पहिले कुनै पनि व्यक्तिले आफ्नो व्यवसाय गर्नका निमित्त त्यो व्यवसायको जानकारी पहिले हुनुपर्दछ एक। दोस्रो कुरा, व्यवसाय त व्यक्तिले सुरु गर्यो तर व्यवसायका साथमा विज्ञापन पनि चाहिन्छ भन्ने दोस्रो मान्यता हो। अब विज्ञापन त गरियो तर क्षमता छैन भने विज्ञापनले मात्र पनि व्यक्तिले विश्वास गर्दैनन्।
हजुर
त्यस कारणले गर्दाखेरि सम्बन्धित व्यक्तिको पहिले विज्ञता, क्षमता, त्यसपछि विज्ञापन, यी सबै कुरा एक ठाउँमा आउनु, यति आइसकेपछि व्यक्ति आफ्नो एउटा हाइलाइटमा जब आउँछ अथवा ऊ अगाडि आउँछ, चिनिने गरी आउँछ भने त्यो बेला उसले गरेका भविष्यवाणीहरू कति मेल खान्छन्, ऊ ज्योतिषी हो कि होइन, ज्योतिषीले भविष्यवाणी गर्दा ज्योतिषीय परिभाषा उसले प्रयोग गर्यो गरेन, उसले बोलेका कुराहरू मिले मिलेनन् भन्ने कुराहरू ध्यान दिनुपर्दछ। समाजले ध्यान दिइरहेको हुन्छ। कति साथीभाइहरूले ज्योतिषको तरिकामा हावा तरिकाले भविष्यवाणी गर्दा आफै पछाडि परे, त्यस कारणले गर्दा मलाई डर छ यो भविष्यवाणी गर्दा गर्दै वा कसैको भविष्य बताउँदा बताउँदै म गलत नबनौँ। यहाँहरू जुन मिडियाकर्मी हुनुहुन्छ, यहाँहरूको कारणले जुन मेरो अलिकति अगाडि व्यापार व्यवसाय क्षेत्र राम्रो छ र त्यसमा भनेको मैले आफ्नो पनि धेरै ध्यान दिनुपर्छ भन्ने मलाई त्यो डर पनि छ। यहाँहरूप्रति म कृतज्ञ छु। यहाँहरूले गर्दाखेरि मेरो व्यापार व्यवसाय, मेरो नाम, सबै कुराहरू राम्रो भएको छ। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि रह्यो कुरा के छ भने सम्बन्धित व्यक्तिको फलादेश गर्दाखेरि सम्बन्धित व्यक्तिले यो मेरो जीवनीसँग मेल खाएको वा नखाएको र भविष्यवाणी गरेका राजनीतिक कुराहरू अथवा अन्य कुराहरू कति मेल खाए खाएन भन्नका निमित्त समाज वा यो हेर्ने सुन्ने व्यक्तिहरूले आफै विचार गर्नुहुन्छ। त्यस कारणले गर्दा ज्योतिषीय पाटोमा म पनि धेरै डराई डराई धेरै सचेत भएर भविष्यवाणी गरेको छु। यहाँहरूलाई धन्यवाद छ फेरि पनि।
पुण्य सर, अब जस्तो यहाँ चितवन पनि पुगेर आउनुभयो सन्तोष दाईलाई भेटेर, के उहाँसँग तपाईँले कसरी प्राप्त गर्नुभयो यो उहाँको जन्म कुण्डलीको बारेमा?
हजुर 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 हजुर।
यो
अब हेर्नुहोस्, म व्यक्तिगत रूपमा मार्क्सवादमा विश्वास गर्ने मान्छे हो। पुण्य गौतम डायलेक्टिक मेटेरियलिजममा, भौतिकवादमा विश्वास गर्छ, साइन्समा विश्वास गर्छ। तर ज्योतिषशास्त्र एउटा एस्ट्रोलोजी एउटा साइन्स हो, विज्ञान हो भनेर यसलाई नासाले पनि प्रमाणित गरेको छ र भेटरान कम्युनिस्ट नेता नारायण मान बिजुक्छेले भनेको कुरा मैले बारम्बार दोहोऱ्याएको छु। यदि अहिले मार्क्स बाँचिरहनु भएको थियो भने उहाँले पनि यो विज्ञानमा विश्वास गर्नुहुन्थ्यो। मान्छे जन्मिँदा ग्रहहरूको अवस्थिति, प्लानेटहरूको संरचना जे छ त्यसको प्रभाव अल ओभर the life पर्छ भन्ने कुरो एकदम स्पष्ट छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमै अहिले विज्ञान भनेर नासाले प्रमाणित गरिसकेको एस्ट्रोलोजीको विषयमा उहाँ एकदमै राम्रो अध्येता हुनुहुन्छ, गहिरो अध्येता हुनुहुन्छ। मैले कन्जर्भेटिजम, स्पिरिचुअलिजममा विश्वास गरेको होइन, भौतिकवादमा विश्वास गरेको हो। त्यस कारणले ज्योतिष परिषदको सम्मेलनमा नारायणमान बिजुक्छेले भनेका कुराहरू बहुत महत्त्वपूर्ण छन्। बाँकी रह्यो अब भीम दाई, के अरे हाम्रो सन्तोष दाईको कुरो, म त्यहाँ जाँदा गुरुले के भन्नुभएको थियो सोमजीले भने, पुण्य गौतमजी जसरी पनि तपाईँले सन्तोषजीको जन्म मिति ल्याइदिनु होला, जन्म समय ल्याइदिनु होला, मेरो यो रुचिको विषय हो भन्नुभएको छ। भाइरल कन्टेन्टमा बोली पनि रहनु भएको छ। यसभन्दा अगाडि हेमाजीसँग पनि अथवा रञ्जनाको विषयमा पनि अथवा योभन्दा अगाडि श्रीजया दाहाल कार्कीको विषयमा पनि उहाँले सठिक विश्लेषण गर्नुभएको थियो, एस्ट्रोलोजिकल पोइन्ट अफ भ्यूबाट इन्टरप्रिटेसन गर्नुभएको थियो। त्यसकारण मैले यो सन्तोषजीसँग बुझेरै, उहाँसँग सोधेरै यो जन्ममिति र समय ल्याइदिएको।
हुन्छ, हामी त्यसो भने उहाँलाई अनुमति लिनु पर्ला, एकपटक सन्तोषीलाई सम्पर्क गर्नुपर्छ।
ए ल, म फोन गर्छु। सम्भवतः उहाँले भनिसक्नु भएको छ, तपाईँहरू यो ढुक्क भएर गर्नुहोस्।
कुनै पनि व्यक्तिको फलादेश गर्नका निमित्त
एकछिन, अहिले फोन जाँदैछ सन्तोष दाईलाई। हजुर सन्तोष दाई नमस्कार, म पुण्य गौतम काठमाडौँ पुगेँ दाई। अनि चितवनमै हुनुहुन्छ सन्तोषजी? ए हजुर हजुर, ल अब तपाईँको सुखद भविष्यको कामना फेरि पनि गर्न चाहन्छु, तपाईँलाई सफलता पनि मिलोस्। तपाईँको न्यायको लडाइँमा मैले पनि साथ दिएको छु, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको लुटिएको धनमाल फिर्ता हुनुपर्छ, तपाईँले न्याय पाउनुपर्छ भन्ने पक्षमा मैले हरदम वकालत गर्छु। हजुर, अब तपाईँसँग अस्ति मैले तपाईँको जन्म समय मागेको थिएँ, तपाईँले दिनुभएको थियो 2036 साल 6 महिना 13 गते बिहान पख 4 बजेतिर भन्नुभएको थियो। त्यो आधारमा हाम्रो ज्योतिषी गुरु हुनुहुन्छ सोमप्रसाद नेपालज्यू, उहाँले तपाईँको यो कुण्डली, जन्म कुण्डली चिनाको विश्लेषण, उहाँ एकदम सुविख्यात ज्योतिषी हुनुहुन्छ र यस आधारमा तपाईँको चिनाको विश्लेषण उहाँले गरिदिनुहुन्छ। हजुर, त्यो तपाईँलाई जानकारी गराउँ भनेर। हुन्छ, हस्, तपाईँलाई धन्यवाद छ। भरे तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ यो। हस्, अनि गुरुसँग हेलो भन्न चाहनुहुन्छ, छोटोमा बोलिदिउँ, छोटो एकदम,
हजुरको हाम्रो पुण्य सर माध्यमबाट जुन मिति प्राप्त भयो, अब मैले जसरी यहाँको भविष्यको कुराहरूको लागि मैले केही कुरा बोल्दैछु, यहाँहरूले पनि मिडिया माध्यमबाट जानकारी लिनुहोला है।
यति भन्नुहोस्, त्यति भन्नु।
नमस्कार।
तपाईँ काठमाडौँ आउँदा थप परामर्श लिनुहोला, उहाँको चाहना त्यो छ। हस्, धन्यवाद।
अब हाम्रो परममित्र पुण्य सरले दिएको यो मिति र सम्बन्धित व्यक्तिले पनि यसलाई अनुमति दिइसकेको हुनाले, भेरिफाई भइसकेको हुनाले अब मैले यसमा बोल्नको लागि कुनै किसिमको अप्ठ्यारो मान्नुपर्ने परिस्थिति छैन।
यो भेरिफाई भइसक्यो, जन्ममिति र समय पनि भेरिफाई भइसक्यो।
2036 साल असोज 13 गते बिहानको 4 बजे त्यो समयअनुसार उहाँको बाहिर बोलाउने नाम सन्तोष भए तापनि राशिको नाम भनेको भीम हो, धनु राशि हुनुहुन्छ। त्यसपछि गएर सम्बन्धित व्यक्तिको यो सिंह लग्न छ। सिंह लग्न भएका व्यक्तिहरू विशेष गरेर धैर्य हुन्छन्। कुनै पनि आपद विपदमा त्यति खुसी हुँदाखेरि केही कामहरू बनिहाल्यो भने धेरै फुर्किने वा कुनै आपद पऱ्यो भने धेरै निराश हुने, धेरै तडपिने त्यस्तो परिस्थिति गर्दैनन् र संयमता धैर्यताका साथ आफ्नो व्यवहारलाई, आफ्नो जीवनीलाई अगाडि बढाउँदछन्। यो मेरो ज्योतिषीय विश्लेषण हो। त्यसपछि गएर अर्को पाटो के छ भने उहाँ एउटा माङ्गलिक हुनुहुन्छ। अर्को भनेको वैवाहिक जीवन सप्रिनु र बिग्रिनुमा ग्रहहरूको विशेष महत्त्व हुन्छ। जस्तै माङ्गलिक भएका व्यक्तिहरूको यो 28 वर्षभित्र अथवा भनौँ जीवनमा आएका वैवाहिक जीवनका अप्ठ्यारो पाटोहरू सम्बन्धित व्यक्तिले भोगेको मैले 100% जस्तो मैले बुझेको छु, त्यो देखेको छु, सुनेको छु। त्यसपछि दोस्रो पाटो के छ भने उहाँको लग्न भावमा शनि, बृहस्पति र राहु जसको सम्बन्ध भनेको पत्नी भावसँग सिधा सम्बन्ध बन्दछ। त्यस कारणले गर्दाखेरि उहाँको यी तिनवटा ग्रह प्लस मङ्गल माङ्गलिक भएको हुनाले र अर्को पाटो भनेको सप्तम भाव भनेको पत्नी भाव भनिन्छ। पत्नी भावमा केतु ग्रह दशा अशुभ ग्रहको समय भएको हुनाले त्यो ग्रहले भनेको वैवाहिक जीवनलाई डिस्टर्ब गर्दछ। किनभने आजसम्म जति देखियो कुनै पनि व्यक्तिको जन्ममिति अनुसार उसको ग्रह गोचरमा त्यो समयमा ती घटनाहरू हुन्छन्, त्यो घटनाहरू मिल्न जान्छन्। यदि त्यो मिल्न गएन भने त्यो समय होइन भन्ने कुरा हामीले बुझेका छौँ। त्यस कारणले गर्दा सम्बन्धित व्यक्तिको अष्टमी भनेको यो दसैँको अष्टमीको दिन भनेर यो तिथि मैले लिएको छु।
यहाँ तपाईँले आश्विन शुक्ल अष्टमी दसैँ भन्नुभएको छ। ए हजुर,
अब रह्यो कुरो के छ भने उहाँको बहुविवाहको योग वा वैवाहिक जीवनमा पहिलो जुन विवाह हो त्यो विवाह चाहिँ डिस्टर्ब हुने, पहिलो विवाह सम्बन्ध बिग्रिने एउटा यो योग देखिएको छ। किन भन्दा सप्तम भाव भनेको पत्नी भावमा केतु भएको हुनाले वैवाहिक जीवन बिग्रिने पाटो एक। दोस्रो भनेको माङ्गलिक हुनुहुन्छ।
त्यस भए प्रमिलासँग उहाँको सम्बन्ध बिग्रिनुको पछाडि यही।
माङ्गलिक भएका त्यो यो जोसुकैसँग भएको भए पनि यो सम्बन्धित व्यक्तिको एकचोटि भनेको वैवाहिक जीवन पाटोमा आफ्नो विवाहको पाटो भनेको बिग्रिने वा अप्ठ्यारो हुने परिस्थिति एउटा दिने यो पाटो हो। अर्को पाटो के हुन्छ भने यो ग्रह योग उहाँले वैवाहिक जीवन बिग्रिने अथवा अपमान हुने यस्ता कुराहरू उहाँहरूले यो जन्म लिँदै लिएर आउनुभएको कुरा हो। दोस्रो पाटो के छ उहाँको अहिलेको दशा भनेको राहु छ।
राहुको दशा कस्तो हो भने दिनो नरो भवति दुःख विहीन चिन्ता, अनेकौँ किसिमका व्यवहारमा समस्या, चिन्ता इत्यादि कुराहरू आइरहन्छन्, अनेकका वाद विवाद हुन्छन्, आफ्नो सम्पत्ति बिग्रिन्छ, हराउँछ र सम्पत्तिको नाश हुन्छ, अधोगति हुन्छ। त्यस कारणले गर्दा यो राहुको दशालाई राम्रो मानेको छैन, किनभने राहु पनि लग्नमा बसेर सप्तम भाव भनेको पत्नी भावसँग सम्बन्ध राखेको हुनाले यो वैवाहिक जीवन भनेको पत्नीको माध्यमबाट चिन्तित हुनुपर्ने, अति त्रसित हुनुपर्ने परिस्थिति एउटा यो बनेको हो। अर्को पाटो मैले के देखेको छु भने सिद्धा भनेर मैले देखेको छु। सिद्धा भन्ने बित्तिकै एउटा के भने कुनै पनि पुरुष जातिको लागि, केटाको लागि सिद्धाको दशा भनेको स्त्रीसँग सम्बन्धित हुन्छ। केटी मान्छेको लागि बृहस्पति भनेको सम्बन्धित श्रीमानसँगको सम्बन्धित ग्रह पर्दछ। त्यस कारणले गर्दा अहिले उहाँको चलेको समय 2073 साल, त्यसपछि पुसको 28 गतेदेखि 2080 को पुसको 28 गतेसम्म सिद्धाको समय। सिद्धा भनेको के हो? कसैको लागि विवाह हुने, प्रेम हुने, फेरि पनि विवाह हुने सम्भावना हुने र स्त्री पाटोको चर्चा परिचर्चा हुने वा त्योसँग सम्बन्धित कुराहरू।
भनेपछि गुरु अलिकति मैले जिज्ञासा राखेँ, सन्तोष दाईले के भन्नुभएको छ टेबल ठटाएर छाती ठोकेर भने म कायर होइन, हुत्यारा होइन, मैले धोका पाएँ तैपनि मेरा बालबच्चाहरूलाई जिम्मेवारी लिने भयो भने म मेरो डिभोर्स भइसकेको छ, म प्रमिलाजी मबाट टाढा भए पनि, निष्ठुरी टाढा भए पनि म अर्को विवाह गर्छु पनि भन्नुभएको छ।
हजुर।
के अब यो 80 सालभित्र यो केही त्यस्तो छ प्लानेटको हिसाबले?
हजुर, त्यो सम्भावना छ, किनभने शुक्रको बेलामा, भद्रिकाको बेलामा सम्बन्धित व्यक्तिले वैवाहिक जीवनको पाटोमा अगाडि बढ्न सक्दछ, बढ्छ र हुने पनि बढी सम्भावना हुन्छन्। एउटा पाटो यहाँ छ। दोस्रो के छ, सिद्धाको दशा मैले भन्दै थिएँ। सिद्धा के हो भने कुनै पनि व्यक्तिको उमेर बढ्दै गयो अनि प्रेम हुन्छ, अनि त्यसपछि सिद्धाको समय आयो, विवाह हुन्छ। त्यस कारणले गर्दा सिद्धाको समय भनेको स्त्रीसँग स्त्री प्राप्तिको समय एउटा हो भने दोस्रो पाटो यहाँ कमजोरी, सिद्धाको कमजोरी पक्ष के छ भने शुक्र भनेको निचो छन्। निचो भन्ने बित्तिकै उच्च भएदेखि स्त्री पाटोबाट सम्मान हुने, माया सहयोग हुने, राम्रो हुने पाटो हुन्छ भने निच भयो भने त्यो पाटोबाट आफू बदनामी हुने परिस्थिति बनाउँदछ अनि सम्पत्ति बिग्रिने, अस्तमानार्थ नाशका भन्छ। त्यस कारणले गर्दाखेरि निचो ग्रह अस्त ग्रहले सम्पत्ति भनेको उहाँको स्त्री पाटोबाट अलिकति आफू बदनामी, समाज वा देश वा जुन परिस्थितिमा भए पनि स्त्री पाटोबाट आफूलाई अप्ठ्यारो असहज हुने, बदनामी हुने, यो कोषमा भनेको उहाँको सम्पत्ति भावमा यो ग्रह बसेको हुनाले आफ्नो सम्पत्ति घट्ने, बिग्रिने, के को कारणले भन्दा स्त्रीको पाटोबाट पनि एउटा त्यहाँ त्यो परिस्थिति भएको हुनाले जहिले पनि मैले के भन्छु भने जस्तो हजुरले मिति दिँदाखेरि सम्बन्धित व्यक्तिको कस्तो योग आयो र के समय चल्दैछ त्यो घटनासँग त्यो ग्रहको सम्बन्ध हुन्छ हुँदैन, यो कुरालाई मैले जहिले पनि ध्यान दिन्छु।
ए उहाँको अहिले सम्पत्ति लुटेर लगेका छन् नि।
किनभनेदेखि मेरो पछाडि पनि कतिले सुनिरहनु भएको हुन्छ, विश्लेषण गरिरहनु भएको हुन्छ, विचार गरिरहनु भएको हुन्छ। त्यस कारणले गर्दा मैले गलत बोल्नु हुँदैन भन्ने मेरो यो विश्वासका साथमा उहाँको शुक्रको समय कमजोरी छ। कमजोरी भएको हुनाले अहिलेको परिस्थिति स्त्रीको पाटोबाट एउटा बदनाम अथवा त्योसँग बढी चर्चा परिचर्चा पाउने समय चलेकै हो, त्यो समय ठिकै हो। तर शुक्रको समय भएको हुनाले फेरि पनि अगाडिको समय 2080 सालसम्म एउटा के भने कानुनलाई चुनौती नहुने गरी कसैको डिभोर्स भइसक्यो भने उसले अगाडि विवाह गर्ने पाउँछ उसले। त्यस कारणले गर्दा उहाँको बहुविवाहको योग भएको ग्रह परेको हुनाले र त्यो समय पनि चल्दै गरेको हुनाले फेरि पनि उहाँले नयाँ दाम्पत्य घर जीवन जोड्न सक्नुहुन्छ, अर्को विवाह गर्न सक्नुहुन्छ। त्यो ग्रहले भनेको त्यो परिस्थिति दिन्छ। तर कहिले भने अहिले तत्कालको लागि भनेको यो मङ्गलमा शनिको अन्तर्दशा 2077 सालको असोजको 14 गतेसम्म भएको हुनाले असोज 15 गतेदेखि पछि यदि तपाईँले चाहनुभयो भने 14 गतेसम्म यो के छ भने यो बेलासम्म शनि भएको हुनाले शनिको बेलामा नगर्नु।
ए 77 सालको असोज 14 गतेसम्म त्यो कुरै नगर्नु,
शनिको काम के हुन्छ, यसको पनि पत्नी भावसँग सम्बन्ध छ। त्यो सम्बन्ध भएको हुनाले यसले फेरि पनि सही ठाउँमा पुगिँदैन भन्ने एउटा विश्लेषण हुन्छ।
त्यसपछि मात्रै।
त्यसपछि के आउँछ त भन्दा असोजको 15 गते माथि भनेको बुध आउँछ। बुध भनेको फेरि शुभ ग्रह पर्छ, वैवाहिक जीवनलाई फेरि जोड्ने ग्रह पर्छ, सुख दिने ग्रह पर्छ, राम्रो गर्ने ग्रह पर्छ। त्यस कारणले गर्दा असोज 15 देखि उतापट्टि उहाँले गर्नुभयो भने मेरो सल्लाह त्यो समयअनुसार, किनभने यहाँ शनिले पनि वैवाहिक जीवन बिगार्ने परिस्थितिमा बसेको ग्रह त्यसकै पालो चल्यो भने त्यो बेलामा नगरिदिनु होला र त्यसपछि भनेको असोज 15 देखि उता गर्नुहोला। गरेमा त यहाँलाई कुनै किसिमको अप्ठ्यारो परिस्थिति आउँदैन एउटा पाटो। दोस्रो भनेको तपाईँ धनु राशि भएको हुनाले वृष राशिसँग नगर्नु होला। तपाईँले गर्ने राशि भनेको मीन राशि हो। मीन राशि भएका व्यक्ति भए तपाईँलाई जीवनमा साथ सहयोग मन व्यवहार सबै एउटै आउँछ। यदि वृष राशिसँग गर्नुभयो भने तपाईँले फेरि पनि गल्ती गर्नुभयो, फेरि पनि तपाईँलाई असहयोग हुनसक्छ, गल्ती हुनसक्छ भन्ने मैले यो ज्योतिषीय पाटोबाट भनेको छु। र तपाईँले भोलि अगाडि जाँदाखेरि अथवा विवाहको पाटोमा सोच्नुभयो भने एकचोटि मसँग सल्लाह लिनुभयो भने मैले गलत सल्लाह दिन्न, यो मेरो दृढ विश्वास हो। आज मैले जुन हिसाबमा एउटा यो सम्बन्धी ग्रह गोचरका कुराहरू गर्दा धेरैको मनमा छोयो, धेरै व्यक्तिले नेपाल अधिराज्यभरबाट धेरैले हेर्नुभयो, प्रेम गरेका युवा युवतीहरूले, बाबुआमाले सबैलाई यो कुरा छोएछ। छोइसकेपछि त्यसपछि बाहिर विदेश पनि अमेरिका, जापान, बेलायत यहाँहरूलाई म देखाउन सक्छु। हजारौँ ठाउँबाट, बाहिर विदेशबाट, नेपालको बाहिरबाट, नेपालभित्रबाट धेरैले परामर्श लिनुभयो, किनभने मैले जे कुराहरू भने अझ त्यो राम्रो भनिदिएको हुनाले।
अझ हजुरले अझ त्यो तल कमेन्ट हुन्छ नि, कमेन्ट हेरेर सयौँले फोन नम्बर मागेका छन् भिडियोहरूमा, त्यो हेर्नै भ्याउनु भएको छैन, फोन नम्बर दिनै भ्याउनु भएको छैन। धेरै त्यसरी तपाईँलाई यो फोन नम्बर मागिरहेका छन्, एकचोटि हेरिदिनु होला, त्यो
हजुर, त्यसैले हामीले के भनेदेखि यो भनेको बोल्दा बोल्दै अन्तिममा फोन नम्बर त दिएको छ, कहिलेकाहीँ सुरुमा दिँदा चाहिँ अझै राम्रो हुन्थ्यो होला सायद। अब आज पनि हामी अन्तिममा दिन्छौँ या यहाँहरू मिडियाकर्मीहरूले अगाडि राखिदिनु भयो भने पनि राम्रै हुन्छ।
भनिदिनु भयो हुन्छ फोन नम्बर।
मेरो त 9849326717 हो। ज्योतिषीय पाटोमा आजसम्म मैले जे जति सल्लाह दिएको छु, यो राशिसँग गर्दा राम्रो, यो राशिसँग गर्दा नराम्रो भनेर जे जे कुरा बोलेको छु कसैले पनि यो कुरा होइन भनेर भन्ने परिस्थिति छैन। सबै सन्तुष्ट हुनुहुन्छ, देश विदेशमा भएका सबै व्यक्तिहरूले सन्तुष्ट हुनुहुन्छ।
अनि यहाँ लेख्नु भएको छ नि C+P अनि C+ धान्य,
त्यस कारणले गर्दा यो सिद्धाको समय भनेर मैले लेखेको हुँ। त्यस कारणले गर्दाखेरि सिद्धाको समय 2080 सालसम्म भए तापनि अहिले 76 चल्दैछ, अझै 80 आउन बाँकी छ। तर अर्को पाटो के हुन्छ भने यहाँ मङ्गलमा शनि भनेर मैले लेखेको छु। यो भनेको 2077 असोज 14 गतेसम्मको समय हो। त्यो 14सम्म चाहिँ तपाईँले कुनै कुराहरू सरसल्लाह गर्दै गर्न सक्नुहुन्छ, तर वैवाहिक पाटोमा तपाईँ अगाडि जानुभएछ भने
यो 77 साल 3/30 गतेको मिति लेख्नु भएको छ नि।
यो तलको कुराभन्दा यो माथिको कुरालाई प्रमुख मान्नु होला।
हजुर हजुर।
70 सालको असोज 14 गते पछि यहाँले गर्नुभयो भने कतिसम्म भने 78को असोजको 12 भनेको त्यो एक वर्ष तपाईँको लागि उपयुक्त वर्ष हुन्छ, राम्रो वर्ष हुन्छ। तपाईँले सल्लाह लिएर वैवाहिक पाटोमा अथवा अन्य कुराहरू गर्नुहोला।
समग्रमा उहाँको जिन्दगी कस्तो छ? राम्रै छ
उहाँको जिन्दगी भनेको राम्रो छ, किनभने उहाँ धैर्य मान्छे हुनुहुन्छ, आपत परे पनि साह्रै धैर्य गुमाउनुहुन्न। त्यसपछि भनेको सम्पत्ति कमाउँ भन्ने भावना त जसलाई पनि हुन्छ, त्यो पाटो ठिकै छ। उहाँको सम्पत्ति घट्ने पाटो भनेको एउटा शुक्र भनेको स्त्री पाटोबाट अहिलेको समयले केही घटाउने प्रयास भयो भने फेरि पनि बढेर जाने हुन्छ।
अहिलेको समय?
उहाँको सम्पत्तिको योग राम्रो छ, बाणीको कुराहरू उहाँको राम्रो छ, बोली व्यवहार राम्रो छ। तपाईँ माङ्गलिक हुनुहुन्छ, माङ्गलिक भएका व्यक्तिको वैवाहिक घर जीवन बिग्रिनु थियो, बिग्रिहाल्यो। त्यसपछि फेरि पनि तपाईँले भनेको राम्रो तरिकाले ज्योतिषको पाटोमा सल्लाह लिएर अगाडि फेरिको लागि अगाडि बढ्नुभयो भने म यहाँहरूलाई सही सल्लाह दिने नै छु। र त्यस कारणले गर्दा उहाँको समय मैले जे भने अहिले राहुको समय अलिकति चिन्ता बढी हुने समय हो, अलि पीडा हुने समय हो, सिद्धाको समय स्त्री पाटोबाट अलिकति बदनामी हुने समय हो। यी दुईटा मैले नराम्रो भन्दा भन्दै तपाईँको फेरि पनि अगाडिको समय 80 सालसम्म फेरि पुनर्विवाहको संयोगको समय पनि फेरि छ। किनभने कानुनलाई तपाईँले डिभोर्स गरिसकेको अवस्थामा मैले बोलिदिँदा कुनै अन्यथा हुँदैन। यदि डिभोर्स नभएको बेलामा मैले कसैलाई पनि बहुविवाहका कुरा बोल्नु हुँदैन, मलाई पनि कानुन लाग्छ, त्यो कुरा मैले पनि बुझेको छु। त्यस कारणले गर्दा यहाँले अगाडि बढ्दाखेरि दुई शब्द सल्लाह लिएर गर्नुभयो भने यहाँहरूलाई धेरै राम्रो हुनेछ।
हुन्छ। अब सन्तोष दाईले पक्कै पनि सोम नेपालज्यूसँग सम्पर्क राख्छु, म परामर्श लिन्छु भन्नुभएको छ, त्यो ठिकै होला। र म पुण्य गौतमको पनि सुझाव के भने, एकचोटि तपाईँ धैर्यशाली हुनुहुन्छ, तपाईँको भविष्य उज्जवल छ, तपाईँले एकदमै सोची विचारी अब अगाडि बढ्नुपर्छ, अगाडि बढ्नुहोस्। तपाईँको सुखद भविष्यको हामी कामना गर्छौँ सन्तोष दाई।
हुन्छ, अन्त्यमा केही कुरा भन्नु छ भने यहाँले
हजुर, म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हामी जीवनको अनेक पाटोहरू खोतल्छौँ। कसैलाई ट्रस्ट हुनसक्छ, कसैलाई ट्रस्ट नहुन सक्छ। भाग्यमा छ भन्दैमा डोकामा दुध दोहेर अट्दैन भन्नेहरू पनि उहाँकोमा लाइन लागेको देख्छु। त्यस कारणले गर्दाखेरि यो एउटा साइन्स हो, विज्ञानलाई कसैले पनि नकार्न सक्दैन, इन्कार गर्न सक्दैन। र तपाईँहरू जो यो समय लिएर आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
गुरु।
हजुर।
हजुर, यहाँको माध्यमबाट पनि, मिडियाको माध्यमबाट पनि मेरो हिसाबमा मेरो व्यापार व्यवसायमा राम्रो किसिमको उन्नति प्रगति भएको छ। मेरो जुन एउटा जे शक्ति थियो या मेरो बोली व्यवहार जे कुरा थियो यहाँको माध्यमबाट संसार पुग्न पाएको छ। यहाँहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। यहाँहरूको पनि उत्तरोत्तर प्रगति भइरहोस्, भगवान्ले सबैलाई कल्याण गरून्।